नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेसल अर्को एउटा भिडियोमा। आज त एकदम चिसो चिसो समयमा म पालुङ्को गोगने भन्दा अलि यता डाँडाबासबाट अलिकति तलपट्टिको यो डाँडामा रहेको छु र यहाँनिर चाहिँ स्पेसली भन्दाखेरि म पालुङमा चाहिँ इस्कुसको मुन्टा टिप्नलाई अनि त्यसपछि दाइहरूसँगको भेटघाट गर्नको लागि म आएको थिएँ। इस्कुसको मुन्टालाई कसरी बनाउनु भनेर चिसो ठाउँको अति नै मिठो तरिकाले बन्ने यो इस्कुसको मुन्टाको रेसिपी यदि तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले सिक्नुहुनेछ। त्यसमध्येमा पनि एकदमै इन्जोय भएको चिसो चिसो समय, हाम्रो यो समयमा हेर्दाखेरि चाहिँ अलिकति गर्मी छ तर पालुङमा चाहिँ अति नै चिसो रहेको कारणले गर्दाखेरि एकदम रमाइलो भइरहेछ, हावा आइरहेछ, चिसो चिसो हावा छ, त्यसमाथि तुसारो लागिरहेछ, हुस्सु आइरहेको छ र यही कारणले गर्दाखेरि पनि एक स्पेसली यो रेसिपी हुनेछ।
नमस्ते साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको स्पेसल अर्को एउटा भिडियोमा। यसपालि चाहिँ म पालुङ भन्ने ठाउँमा रहेको थिएँ। यहाँ चाहिँ मैले इस्कुसको मुन्टा टिप्ने अवसर पाएको थिएँ र त्यहाँ दाई दिदीहरू सबैलाई भेटघाट गर्ने अवसर पनि भयो। र स्पेसली भन्दाखेरिमा तपाईँहरूले धेरैचोटि रिक्वेस्ट गर्नुभएको इस्कुसको मुन्टा कसरी बनाउने भनेर, र त्यही आज रेसिपी तपाईँहरूको बिचमै पालुङबाट एकदमै फ्रेस इस्कुसको मुन्टा टिप्दै अनि रमाइलो गर्दै सेयर गर्न खोजिरहेको छु। मलाई आशा छ तपाईँहरूलाई यो भिडियो चाहिँ पक्कै पनि मन पर्नेछ। पालुङ त्यसमध्येमा पनि अति नै चिसो ठाउँ र त्यसमध्येमा पनि इस्कुसको मुन्टा ताजा ताजा तरकारी, धेरै थरीको तरकारीहरू त्यो पाउने ठाउँ पनि पालुङ हो। र त्यही कारणले गर्दाखेरि मैले धेरै भिडियोहरू पनि यसपालि तयार त्यस ठाउँबाट पनि केही गरेको छु र इस्कुसको मुन्टा यसरी टिप्दै हामीले तयार गरिरहेका छौँ। मसँग ग्रुपहरू हुनुहुन्छ, दाईहरू सबैजना हुनुहुन्छ र टिपेर यसरी घरमा लिएर आइसकेको छ र पालुङकै किचनमा नै मैले बनाएको छु। त्यही कारणले गर्दाखेरि अलिकति लाइटिङमा यताउति हुनसक्छ, तर पनि यसरी मैले केलाएर तयार यसरी गरी पनि रहेको छु। अब चाहिँ यसलाई म धोएर एक ठाउँमा राखिदिन्छु र एउटा कराईमा यसरी तेललाई राखिदिने। तेल मजाले तातेपछि सिङ्गो जिरा अलिकति राखिदिएको छु, सँगै अलिकति सुकेको खुर्सानी पनि राखिदिएँ। अब यसमा चप गरेको यो लसुनलाई मैले राखेको छु, थोरै हरियो खुर्सानी पनि राखिदिने। सबै ताजा ताजा यसपालि पालुङको स्पेसल खानाहरू यसमा समावेश गरेको छु र हल्का यो रातो हुन थालेपछि यसमा टमाटरलाई राखिदिने। अब चाहिँ यसलाई चलाइदिनुपर्छ। यसरी तयार गरेर चलाइ पनि रहेको छु र बिचमा अझै चलाउँदै कस्तो मजाको मिठो बास्ना आइ पनि रहेको छ। यो चाहिँ मैले इस्कुसको मुन्टा जसलाई मैले सफा गरेर राखिसकेको छु। अब माथिबाट यो इस्कुसको मुन्टालाई राखिदिने। अब यसलाई सबैतिर लाग्ने गरी चलाउँदै जाने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ र यो रेसिपीप्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भयो भने कमेन्ट गर्नलाई नभुल्नुहोला। र सबै सामग्रीहरू यसरी मिलाएर चलाउने अझै जाँदै जानु गर्नुपर्छ। अब माथिबाट स्वाद अनुसारको थोरै नुन राखिदिने। यो इस्कुसको मुन्टालाई धेरै मसलाहरूको पनि खासै आवश्यकता पर्दैन र यसरी चलाएर बिचमा पकाउँदै जाने। अब इस्कुसको मुन्टा लगभग लगभग यसरी सफ्ट हुन थालिरहेको छ, बिचमा चलाउँदै जानुपर्छ। एकदमै मिठो बास्ना आइरहेको छ, त्यसमध्येमा पनि चिसो ठाउँको मिठो प्रकारको यो इस्कुसको मुन्टा खाँदाको मजा नै बेग्लै भएको थियो र यसरी तयार गरिरहेको छ। मजाले पाक्ने गरी यसरी पकाउने र यतिको भएपछि लगभग लगभग इस्कुसको मुन्टा तयार पनि भएको छ। अब मैले चाहिँ यसरी सर्भ गरेको छु। अति नै स्वादिलो बनेको र इस्कुसको यो मुन्टाको रेसिपी तपाईहरुलाई मन परेको छ र तपाईहरुसँग पनि यसरी नै जुट्यो भने पक्कै पनि खानुहोला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन प्रेस गर्नुहोस्। यस्तै नयाँ रेसिपी फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।